ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज प्यारे बाप दादाको साकार महावाक्य छ। 2079 साल श्रावण 14 गते शनिबार 30/7/2022 को बाबाको मधुर महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरानो दुनिया पुरानो शरीरमा केही आनन्द छैन। यो पुरानो दुनिया पुरानो शरीरमा केही आनन्द छैन। त्यसैले यसबाट जीवन छँदै, त्यसैले यसबाट जीवन छँदै मरेर बाबाको बन। जीवन छँदै मरेर, जसलाई भनिन्छ जीते जी मर्नु, जीते जी बलिहार जानु। र जीवन छँदै मरेर बाबाको बन, सच्चा पुतली बन। के बन भन्दै हुनुहुन्छ बाबा? सच्चा पुतली बन। हैन, परमात्मा माथि फिदा हुनेवाला, है, बलि चढ्नेवाला सच्चा सच्चा पुतली बना भन्दै हुनुहुन्छ बाबा। प्रश्न छ, संगम युगको फेसन कुन चाहिँ हो? संगम युगको फेसन कुन चाहिँ हो? के होला संगम युगको फेसन? प्रश्न बाबा सोध्नुहुन्छ, संगम युगको फेसन के होला? हजुर, अरू के छ संगम युगको फेसन? दुनियाँमा पनि कति फेसन छ नि आजको भौतिक संसारमा, आर्टिफिसियल अनेक प्रकारको फेसनहरू छ। तर बाबाले आज भन्दै हुनुहुन्छ संगम युगको फेसन कुन चाहिँ हो? अच्छा, उत्तर छ, यो संगममा नै तिमी बच्चाहरू, यो संगममा नै तिमी बच्चाहरू यहाँ बसी बसी आफ्नो घर, यहाँ बसी बसी आफ्नो घर वैकुण्ठको घुमफिर गरेर आउँछौ। आफ्नो घर वैकुण्ठको घुमफिर गरेर आउँछौ। यहाँ संगममा बसी बसी बाबाको यादमा हामी कहाँ पुग्छौँ? वैकुण्ठको सैर गर्न पुग्छौँ, घुम्न पुग्छौँ। यो संगम युगको नै फेसन हो। यो संगम युगको नै फेसन हो। सूक्ष्म वतनको रहस्य पनि अहिले नै खुल्छ। सूक्ष्म वतनको रहस्य पनि अहिले नै खुल्छ। दोस्रो प्रश्न छ, कुन विधिले गरिबी वा दुःखलाई सहजै बिर्सन सक्छौ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ। दोस्रो प्रश्न, कुन विधिले गरिबी वा दुःखलाई सहजै बिर्सन सक्छौ? त्यो विधि के होला? कुन विधिको द्वारा गरिबी वा दुःखलाई हामी सहजै रूपबाट बिर्सिन सक्छौँ? त्यो विधि बाबाले के बताउनु भएको छ? भन्नुहोस्। राजयोगको विधिद्वारा। अरू विशेष बाबाले के विधि यस्तो बताउनु भएको छ जुन विधिद्वारा नै दुखी वा गरिबीलाई सहजै रूपबाट बिर्सिन सक्छौँ? के भन्नुभयो त?
आत्मा सम्झेर निरन्तर बाबाको याद गर्ने। छ उत्तर छ, अशरीरी बन्ने अभ्यास गर्यौ भने गरिबी वा दुःख सबै बिर्सिन्छौ। सब दुःखको मेन कारण के हो? दुःख, अनेक हैन, गरिबी, सब कुछको मेन कारण के छ? देह अभिमान, बडी कन्सियस। जब देहको भानमा आउँछौ, शरीरलाई हेर्न थाल्छौ त अनेक प्रकारको के के हुन थाले? झै झगडा हुन थाले, अनेक प्रकारको विकृतिको वशीभूत हुन थाले, हैन? स्वयंलाई भुलेपछि हर चीजबाट मनुष्य दुखी भए, सुख र शान्तिबाट वञ्चित भए। त्यसैले बाबाले विधि बताउनु भयो, बच्चे अशरीरी बन्ने अभ्यास गर्यौ भने गरिबी वा दुःख सबै बिर्सिन्छौ। गरिब बच्चाहरूको पासमा नै बाबा आउनुहुन्छ। त्यसैले बाबालाई के भनिन्छ? गरिब बच्चाहरूको पासमा नै बाबा आउनुहुन्छ, त्यसैले बाबालाई के भनिन्छ? गरिब निवाज हुनुहुन्छ बाबा। गरिब बच्चाहरूको पासमा नै बाबा आउनुहुन्छ धनवान बनाउन। गरिबलाई नै धनवान बनाउनुहुन्छ। अहिलेको जति पनि गरिब बच्चाहरू छ, बाबा मुरलीमा भन्नुहुन्छ नि, सतयुगमा गएर त्यो बच्चा के भन्छ? धनवान बन्छ। र अहिलेको करोड खर अरब कतिपति छन्, ती सबै त्यहाँ गएर के भन्छन्? गरिब बन्छन्। अच्छा, बाबाको पासमा नै बाबा आउनुहुन्छ धनवान बनाउन। गरिब बच्चाले नै बाबाको गोद लिन्छन्। साहुकारले त भगवानलाई बाबालाई चिन्नै सक्दैनन्। हो, कोटोमा कोही आत्मा यस्तो साहुकार व्यक्तिहरू पनि छन् बाबाको यज्ञमा, त उहाँहरूले बाबालाई चिन्नु भएको छ। तर धेरै गरिब बच्चाले नै बाबालाई चिन्नुहुन्छ र बाबाको गोद लिन्छन् भन्नुभयो। अच्छा, गीत छ, महफिल में जल उठी समा किसके लिए? हाँ, महफिल में जल उठी समा परवानों के लिए, प्रीत बनी है दुनिया से मर जाने के लिए। ओम शान्ति। आत्माहरूको प्रीत बन्छ आफ्नो पारलौकिक पिता परमात्मासँग। जान्दछन् बाबाले हामीलाई यहाँबाट लैजानुहुन्छ। कसैको आत्माले शरीर छोडेर जान लागेमा बचाउने कोसिस त गर्छन् नि। भनाइ छ नि, सास भइन्जेल आश हुन्छ। आफ्नो खेती सम्पत्ति बेचिदिन्छ, जो पनि धन दौलत सब लगाएर भए पनि बचाउनेको हामी सकभर कोसिस गर्छौँ नि। बाबा भन्छ आत्माले शरीर छोडेर जान लागेमा बचाउने कोसिस गर्छन्। जसरी सावित्री सत्यवानको कथा बताउँछन् अनि आत्माको पछि उनी आत्माको पछि कति लागिन् फेरि शरीरमा आओस् भनेर। तर उनमा यो ज्ञान त थिएन। तिमीमा ज्ञान छ। हामी हरेकले हरेकको प्रति हरेकको प्रीत पनि छ उहाँ परमपिता परमात्मासँग। प्रीत किन बनेको छ? हामी सबैको प्रीत छ एक बाबासँग। र प्रीत किन बनेको छ? किन प्रीत गर्नुभयो? प्रीत किन बनेको छ? बाबासँग प्रीत छैन? छ नि सबैको। त किन प्रीत गर्नुभएको छ? पावन बन्नको लागि। अरू प्रीत किन भनेको? मर्नको लागि। हैन? बाबाको सच्चा बच्चा बनेर बाबासँग सच्चा प्रीत जोडेर मर्नको लागि। बाबासँगको यो प्रीत त धेरै राम्रो छ। आत्माहरूले आधा कल्प भक्ति मार्गमा धेरै ठक्कर खान्छन्। हामी आफ्नो शान्तिधाममा घरमा जाउँ भनेर हो पनि अवश्य। बाबा पनि भन्नुहुन्छ अशरीरी बन र मर।
बाबाको आदेश के छ? अशरीरी बन र जितेजी मर। आत्मा शरीरबाट अलग भयो भने त्यसलाई मरेको भनिन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ अथवा यो बन्धनबाट मर, अर्थात् मेरो बन। यो पुरानो दुनियाँ पुरानो शरीरमा कुनै आनन्द छैन। छ त? यो छिछि भ्रष्टाचार दुःखमय दुनियाँमा बाबा भन्छ कुनै आनन्द छैन। त्यसैले यो देहलाई भुल्नु छ। यो त धेरै फोहोरी दुनियाँ हो, वास्तवमा रौरव नर्क हो। के हो त यो? फोहोरी दुनियाँ रौरव नर्क भनिन्छ जसलाई। तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, अब मेरो बन, म आएको छु सुखधाममा लैजान, जहाँ दुःखको नाम रहँदैन। त्यसैले खुसीले अब पुतली बन। जितेजी बाबामाथि बलिहार जाने, मर्ने, त्यसैले सच्चा पुतली बन भन्दै हुनुहुन्छ बाबा। पुतलीहरू खुसीले आउँछन् नि उड्दै उड्दै, हैन? दीपावलीमा हुन्छ नि धेरैभन्दा धेरै किराहरू फटेङ्ग्राहरू बत्तीमा धेरै आउँछ त्यो दिनमा। र कुनै पुतलीहरू के गर्छ त्यहाँ बत्तीमा मर्छ। तल देख्नुहुन्छ नि, भोलिपल्ट सफाई गर्नुहुन्छ, कति पुतली त्यहाँ मरेको हुन्छ। अब कुनै पुतली फेरि बत्तीको वरिपरि घुमेर भाग्छ, त्यो मर्दैन। अब कुन बन्ने त? मर्नेवाला बन्ने कि फेरा लगाएर भाग्नेवाला? जितेजी मर्नेवाला, सच्चा पुतली बन्ने, परमात्मा माथि फिदा हुनेवाला। त पुतलीहरू खुसीले आउँछन् नि उड्दा उड्दै। कुनै यस्ता पुतली हुन्छन् दीपक बलेपछि जन्मिन्छन्, दीपक निभ्न साथ अनि मर्छन्। दीपमालामा थुप्रै साना साना पुतली हरियो रंगका आउँछन्, बत्तीमाथि आसक्त हुन्छन्। लाइट देख्ने बित्तिकै एकदम आसक्त हुन्छन्, आकर्षित भएर त्यही मर्छन्, हैन? त्यस्तै परमात्मा पितामाथि हामी सब बच्चाहरू के हुने? फिदा भएर आसक्त, हैन, आकर्षित भएर बाबामाथि जितेजी मर्नु छ। बत्तीमा जान साथ मर्छन्। अब बाबा त महाज्योति हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी पनि पुतली जस्तै आसक्त बन। के बन भन्दै हुनुहुन्छ? महाज्योति बाबामाथि आसक्त बन्ने। जसरी पुतली फिदा हुन्छ बत्तीमा मरेर जान्छ, त्यस्तै बाबा भन्नुभयो तिमी पनि पुतली जस्तै एकदम एक बाबा दोस्रो न कोही, त्यसमा आसक्त बन। तिमी त चैतन्य मनुष्य हो, जति पनि देहका बन्धन छन् तिनलाई जीवन छँदै, जति पनि देहका बन्धनहरू छन्, सम्बन्धहरू छन्, जीवन छँदै त्यसलाई छोडा भन्दै हुनुहुन्छ बाबा। आफूलाई आत्मा सम्झिएर मसँग योग लगाऊ। खुसीमा रह्यौ भने यो शरीरको सबै भान टुट्छ। म आत्मा यो दुनियाँलाई छोडेर आफ्नो घर जान्छु। यो दुनियाँ अब कुनै कामको छैन। छ त? यो दुनियाँ कुनै कामको छैन हो। यहाँ रहिन्जेल रहनु छ नि, तर बाबा भन्नुहुन्छ यो दुनियाँ अब कुनै कामको छैन, अब एकदम खत्म हुनेवाला छ, विनाश हुनेवाला छ, हैन, परिवर्तन हुनेवाला छ। त्यसैले यो दुनियाँसँग अब दिल नलगाऊ भन्दै हुनुहुन्छ। यो दुनियाँमा धेरै गरिब छन्, गरिब नै दुखी हुन्छन् नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब के बन? बाबा कति प्यारले भन्दै हुनुहुन्छ, मेरा प्यारा मिठे बच्चाहरू अब अशरीरी बना। हामी आत्मा त्यहाँ शान्ति धाममा रहनेहरू हौँ। अहिले त त्यो शान्ति धाममा कोही जान सक्दैन।
जबसम्म पवित्र बन्दैनन्। यति बेला सबैका पंखहरू टुटेका छन्। त्यसैले आत्मारूपी पंक्षी चाहेर पनि उड्न सकेको छैन है। ज्ञान र योग रूपी पखेटा के भएको छ? टुटेको छ, हैन त। अहिले बाबाले आएर के गर्नुभयो? जोड्दै हुनुहुन्छ। तब नै हामी वतनमा बाबाको पासमा उड्न सक्छौँ। तर भन्छ यति बेला सबैका पंख टुटेका छन्, सबैभन्दा बढी उनीहरूको टुटेको छ जसले आफूलाई भगवान मानेर बसेका छन् है। अहम शिवोहम ब्रह्मास्मि आदि भन्छन् नि, स्वयंलाई परमात्मा सम्झेर बस्नुभएको नै सबैको पंख के भएको रहेछ? टुटेको छ। त्यसैले उनीहरूले कहाँ लैजान्छन्? स्वयं नै जान सक्दैनन् भने के तिम्रो सद्गति गर्न सक्छन्? स्वयं नै जान सक्नुहुन्न। सन्त महात्मा ऋषि मुनिहरू चाहे शङ्कराचार्य हुनुहुन्छ, सबैले सद्गुरु परमात्मालाई नै याद गर्नुहुन्छ। उहाँहरूले त लान सक्नुहुन्न नि त। लानको लागि, लैजानको लागि त बाबा नै आउनुहुन्छ, सबलाई साथ लिएर जानुहुन्छ। त्यसैले भगवानले भन्नुभएको छ, यी साधुहरूको पनि मैले उद्धार गर्छु। केवल उनीहरूले सम्झन्छन् कृष्ण भगवानुवाच, तर हो शिव भगवानुवाच। अब यो कुरालाई कसले सिद्ध गर्ने? हामी बच्चाहरूले आजसम्म बचपनदेखि के सुन्दै आयौँ? श्री कृष्ण भगवानुवाच। हरेकको मुखमा यही छ। शिव भगवानुवाच त सुनेका छैनौँ नि। अब हामी बाबाको बच्चाले शिव भगवानुवाच कसरी सिद्ध हुन्छ, श्री कृष्ण भगवान हुनुहुन्न, यो कुरालाई हैन, श्री कृष्णको महिमा र बाबाको महिमा अलग बताएर बाबा भन्छ त्यसलाई सिद्ध गरेर बताउनु छ। तर हो शिव भगवानुवाच, शिव हुनुहुन्छ नै अशरीरी, अवश्य प्रजापिता ब्रह्माको मुखद्वारा नै सम्झाउनुहुन्छ। मनुष्यहरूको रचना प्रजापिता ब्रह्माद्वारा हुन्छ। मनुष्यहरूको रचना कसको द्वारा हुन्छ? प्रजापिता ब्रह्माद्वारा नै हुन्छ। त्यही भएर ब्रह्मालाई के भनिन्छ? सृष्टिकर्ता भनिन्छ नि त। ब्रह्माद्वारा नै सृष्टिको रचना बाबाले, शिव बाबाले रच्नुहुन्छ। यो त सबैले मान्दछन्। कसैसँग पनि सोधा उनीहरूलाई महसुस होस् वास्तवमा पिताले बच्चाहरूलाई किन रच्छन्? पिताले रच्छन् वर्षा दिनको लागि। बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूलाई रच्नु भएको छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ स्वर्गको मालिक बनाउनको लागि। अहिले बाबाले के सिकाउँदै हुनुहुन्छ? हिजो पनि मुरलीमा आएको थियो नि, भारतको पुरानो प्राचीन योग सिकाउन कुनै देहधारी गुरुले सिकाउन सक्नुहुन्न। कसले सिकाउनुहुन्छ? भारतको प्राचीन योग भनेको नै राजयोग हो, हैन, जो स्वयं बाबाले आएर राजयोगको अभ्यास गराउँदै हुनुहुन्छ अहिले। त राजयोगद्वारा नै बाबा भन्नुहुन्छ तिमी स्वर्गको मालिक बन्छौ। बाबा आउनुहुन्छ दुनियाँलाई परिवर्तन गर्न, नरकलाई स्वर्ग बनाउन, मनुष्य सृष्टिलाई दैवी सृष्टि बनाउन। त्यही सुख दिन बाबा आउनुहुन्छ नि। हुन त मनुष्य यहाँ पदमपति छन्, महल आदि छन्, तर तिमीले जुन पढाइ पढ्छौ त्यसबाट तिमीले उच्च पद पाउँछौ। के भन्दै हुनुहुन्छ बाबा? दुनियाँमा करोडपति पदमपति छन्, तर उनको भेटमा बाबा के भन्दै हुनुहुन्छ? तिमीले अहिले सङ्गम युगमा जुन पढाइ पढ्छौ त्यो पढाइद्वारा नै उच्च पद तिमीले प्राप्त गर्न सक्छौ भन्नुभयो। जिस्मानी पढाइ पढ्नेले सम्झन्छन् हामी वकिल बन्छौँ, हामी आईएएस बन्छौ। तिम्रो बुद्धिमा छ हामीलाई शिव बाबाले आएर पढाउनुहुन्छ विश्वको मालिक बनाउनको लागि। दुनियाँमा यस्तो कुनै पढाइ छ? कुनै यस्तो कलेज, क्याम्पस, विश्वविद्यालय होला जो विश्वको महाराजा महारानी बनाउने? कहीँ पनि छैन। र बाबाले नै आएर सुप्रिम टिचरको रूपमा बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ विश्वको मालिक बनाउनको लागि। यो कति उच्च पद छ, त्यो पनि तिमी 21 जन्म कहिले रोगी बन्दैनौ, अकालमा मृत्यु हुँदैन। तर कसको? जुन पुतलीले बाबालाई आफ्नो बनाउँछन्, हैन? जस्तो अकाले मृत्यु सतयुगमा हुँदैन, उसैको अकाले मृत्यु हुँदैन। सतयुगमा ऊ आत्मा जान्छ जो पक्का पक्का के बनेको छ? पुतली बनेर बाबामाथि बलिहार गएको छ। जुन पुतलीले बाबालाई आफ्नो बनाउँछन्, बाबाको गोद लिन्छन्। धनवानले त गरिबको गोद लिँदैनन्, गरिबका बच्चाले धनवानको गोद लिन्छन्। अहिले त सबै बिल्कुल के छन्? अहिले संसारमा सब बिल्कुल के छन्? के छन् भन्नुभयो? कंगाल छन्, गरिब छन्, हैन? किन गरिब भन्नुभयो? किनकि अविनाशी सम्पत्ति नै मनुष्यको पासमा छैन, न आत्माको परिचय न परमात्माको परिचय, हैन? अखुट खजाना जो बाबाले दिनुभएको छ अविनाशी ज्ञानको बारेमा थाहै छैन। त्यसैले मनुष्य के भए? गरिब छन्। तिमीलाई थाहा छ यी महल आदि सबै खतम हुन्छन्, माटोमा मिल्छन्, हामी नै विश्वको मालिक बन्छौँ। यति नशा छ? यी सब खतम हुनेवाला छ, बाँकी हामी बच्चाहरू नै विश्वको मालिक बन्छौँ। यति नशा सदा भरपूर हुनुपर्छ। हामी नै विश्वको मालिक बन्छौँ। मालिक थियौँ, अहिले छैनौँ, फेरि बन्छौँ। सारा सृष्टिको मालिक अरू कोही बन्दैनन्। सारा सृष्टिको मालिक बाबाको बच्चा सिवाय अरू कोही पनि बन्दैनन्। तिमी सारा विश्वको मालिक बन्छौ 21 जन्मको लागि। सुख त सबैको लागि हुन्छ। यहाँ त अल्प आयुमा नै मर्छन्। धेरै यस्ता पनि हुन्छन् जो राजा कहाँ जन्म लिन साथ मर्छन्। राजाई मानव जन्म लिँदासम्म मात्र मिल्यो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यहाँ हामी बसेका छौँ बेहद बाबाको सम्मुखमा। आत्माले शरीर धारण गरेर पार्ट खेलिरहेको छ। अहिले जान्दछौ हाम्रो आत्माका बाबा आउनुभएको छ पुरानो बन्धनबाट छुटाएर नयाँ सम्बन्धमा जोड्नको लागि। यथार्थमा तिमी सूक्ष्म वतन वैकुण्ठ आदिमा जान्छौ, मिल्छौ, घुम्छौ र झुल्छौ भन्दै हुनुहुन्छ बाबा, हैन? वतनमा बाबा भन्छ तिमी सूक्ष्म वतनमा वैकुण्ठ आदिमा जान्छौ, मिल्छौ, झुल्छौ। तिम्रो सम्बन्ध भएको छ बेहदको बाबासँग। यो कस्तो राम्रो फ्यासन छ है। दुनियाँमा त कहाँ कहाँ घुम्न जान्छन्, कति पैसा खर्च गरेर है, कति राम्रो राम्रो स्थानहरूमा जान्छन् नि, हैन? कोही कहाँ जान्छन्, कोही नैनीताल जान्छन्, कोही बम्बे जान्छन्, कोही कलकत्ता जान्छन्, कोही काठमाडौँ। अब नेपालमा पनि कति स्थानहरू छ, मुक्तिनाथ वगेरा, त्यो घुम्नको लागि जान्छन्। तर बाबा के भन्दै हुनुहुन्छ, सङ्गम युगको फ्यासन कहाँ घुम्न जाने? कहाँ हजुर? सूक्ष्म वतन वैकुण्ठ आदिमा हामी सैर गर्न जान्छौँ। यो सैर कुनै मनुष्यले गर्न सक्दैन बाबाको बच्चा सिवाय। तिम्रो सम्बन्ध भएको छ बेहदको। यो कस्तो राम्रो फ्यासन छ, आफ्नो घर जान सक्छौ।
मीराको पनि वैकुण्ठ घर थियो नि, चाहन्थिन् वैकुण्ठमा जाउँ, यहाँको घर होइन, यहाँ त बिल्कुल गरिब छन्, केही पनि तिम्रो पासमा छैन। विष्णुपुरी हाम्रो धेरै उच्च देश हो। विष्णुपुरी हामी सबैको धेरै उच्च देश हो। सुनको विश्व थियो, अहिले छैन। जब थियो त्यसको महिमा गर्छन्। अहिले त सुनको हालत के भएको छ, गहना आदि सबै लैजान्छन्। अहिले त कलियुगमा के छ, गर गहना दिदी बहिनीहरूले लगाए पनि डरै डर छ हैन। कसैको कान काटेर लैजान्छ, कसैको घाँटी नै ज्यानै जान्छ हैन गहनाको पछाडि। त्यसैले बाबा भन्नुहुन्छ अहिलेको सुन त के भइरहेको छ, मनुष्यहरूको गहना आदि लगान्छन् त लैजान्छन्, बिचराहरूले लुकाएर राख्छन् कतै डाकुले नलुटोस् भनेर। त्यहाँ त अथाह सुन हुन्छ। कहाँ? सतयुगमा त लुकाउनेको आवश्यकतै हुँदैन। कलियुगमा के छ? लुकाउँछौँ नि हामीले, बाहिर त्यत्तिकै राख्दैनौँ, किनकि कसैले लैजान्छ भनेर डर हुन्छ। तर सतयुगमा कसैले लुट्दैन, त्यहाँ लुकाउनेको आवश्यकता पनि पर्दैन। त्यहाँ त अथाह सुन हुन्छ। निशानीहरू पनि छन्। सोमनाथको मन्दिरमा निशानीहरू छन्। मुसलमानहरूले लगेर मणि आदि चिहानमा लगाए। यो भारतको इतिहासमा आउँछ, जुन सोमनाथको मन्दिर प्रसिद्ध छ। द्वापर युगको सुरुवातमा विक्रमादित्य राजाले हिराको शिवलिङ्ग बनाएर शिव बाबाको सबभन्दा पहिला के गर्नुभयो? पूजा गर्नुभएको थियो। र अहिले पनि सोमनाथको मन्दिर छ, त्यहाँ त्यति सुन त छैन, फेरि पनि अलिअलि सुनहरू फेरि पनि पाइन्छ। तर जति सुन थिए त्यो सब मुस्लिमहरूले अनेक ऊँटहरूमा लादी लादी लिएर गए भन्ने छ कि उनीहरूले आफ्नो चिहानमा लगाए। अङ्ग्रेजहरूले पनि धेरै लगे, निशानीहरू छन् नि। त्यसैले हामी कति धनवान थियौँ, अहिले हेर हाम्रो के हालत छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको बनेका छौ, स्वर्गको मालिक बन्न। बाबा आउनुभएको छ, पहिला पनि आउनुभएको थियो। शिवरात्रि मनाउँछन्। रात्रि त कृष्णको पनि भन्छन्, शिवको रात्रि पनि भन्छन्, हैन? रात्रि त कृष्णको पनि भन्छन्, शिवको पनि रात्रि भनिन्छ, हैन? तर कृष्ण रात्रि भनेर कहिले मनाइन्छ? मनाइँदैन। शिवरात्रि भनिन्छ, तर श्री कृष्ण जन्माष्टमी मनाइन्छ, रात्रि भनिँदैन। त्यो रात्रि त कृष्णको पनि भन्छन्, शिवको रात्रि पनि भन्छन्, थोरै मात्र फरक छ। यो कुरालाई अहिले तिमी बच्चाहरूले नै जान्दछौ। कृष्णको जन्म त दिनमा होस् वा रातमा होस्, यसमा के नै फरक पर्छ र? रात्रि कृष्णको मान्नु वास्तवमा गलत हो। रात्रि हो शिवको, तर यो हो बेहदको कुरा। शिव भगवानुवाच्य। उनीहरूले शिवलाई भुलेर कृष्णको रात्रि लेखिदिएका छन्। त्यसैले श्री कृष्णको जन्म कहिले देखाउँछ? रात्रिको 12 बजेसम्म भक्त आत्माहरूले भजन कीर्तन गाएर हैन सुत्दैनन् के। जब 12 बजेपछि बल्ल हैन भजन कीर्तन गाउँछन्, श्री कृष्णको आह्वान गरेर। त्यो एउटा भक्तिमा चलन चलेको छ। तर बाबा भन्नुहुन्छ वास्तवमा यो गलत हो। कृष्णको रात्रिमा थोरै जन्मिनुहुन्छ। रात्रि हो शिवको, तर यो हो बेहदको कुरा। शिव भगवानुवाच। उनीहरूले शिवलाई भुलेर कृष्णको रात्रि लेखिदिएका छन्। जब रात पुरा हुन्छ अनि दिन सुरु हुन्छ, बाबा आउनुहुन्छ नै बेहदको दिन बनाउन। ब्रह्माको दिन ब्रह्माको रात हुन्छ अनि दिन सुरु हुन्छ। ब्रह्मा कहाँबाट आए?
गर्भबाट त निस्किएनन्। ब्रह्माका माता पिता को हुन्? कति विचित्र कुरा छ। बाबाले आफ्नो बनाउनुहुन्छ, यिनलाई आमा पनि बनाउनुहुन्छ, बच्चा पनि बनाउनुहुन्छ। माताले नै आफ्नो बनाउँछिन्। त्यसैले गायन गरिन्छ, तुम मात पिता हम बालक तेरे, तुमरी कृपा ते सुख घनेरे। हामी सबै आत्माहरू हजुरका बच्चा हौँ। आत्माले नै पढ्छ यी कर्म इन्द्रियहरूद्वारा। बच्चाहरूले यो याद बिर्सन्छन्, देह अभिमानमा आउँछन्। आत्माले पढ्दैछ, आत्माले नै पढ्छ भनेर यो कुरा बिर्सन्छन्। त्यसैले कति बच्चाहरू केमा आउँछन्? देही अभिमानी बन्नुको बजाय देहको अभिमानमा आउँछन्। देह अभिमानमा आउँछन्। बाबाले सम्झाउनुहुन्छ, तिमी आत्मा अविनाशी हौ, याद शरीर विनाशी हो। बाबाले सम्झाउनु भएको छ, मलाई याद गर। यो तिम्रो अन्तिम जन्म हो, जुन हिरा तुल्य छ। जो बाबाको बन्छन् उनीहरूको जीवन के होला? जो बाबाको बन्छन् उनीहरूको जीवन, हजुर, उनीहरूको जीवन हिरा तुल्य कहलाउँछ। जो बाबाको बन्छन् उनीहरूको जीवन हिरा तुल्य हुन्छ। तिम्रो आत्मा शरीरको साथ परमपिता परमात्माको बनेको छ। अब आत्मा हिरा जस्तो बन्छ, अर्थात् सक्कली सुन बन्छ, 24 क्यारेटको। अहिले त कुनै क्यारेट रहेको छैन। अहिले तिमी बच्चाहरूलाई सम्मुख बसेर सुन्दा मधुबनको भाषण आउँछ। यहाँ नै मुरली चल्छ। भन्न त बाबा पनि भन्छौ, तर यति मजा आउँदैन, किनकि मुरली सुनेर फेरि मित्र सम्बन्धी आदि मायाको राज्यमा जान्छौ। यहाँ त भट्टीमा रहन्छौ, यहाँ त राजाईको प्राप्तिको लागि पढिरहेका छौ। यो तिमी रहनको लागि होस्टेल हो। घरमा पनि र बाहिर पनि कति आएर रहन्छन्। यहाँ तिमी स्कुलमा बसेका छौ। गोरख धन्दा आदि केही पनि छैन। आपसमा नै कुराकानी गरिरहन्छौ। एकातिर छ सारा दुनियाँ, अर्कोतिर तिमी बच्चाहरू छौ। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको प्रीतम एक हुनुहुन्छ। आत्माले नै उहाँलाई याद गर्छ। भक्तिमा कति भट्किन्छन्, भक्ति मार्गमा आत्माहरू कति भट्किन्छन्, तीर्थयात्रा धाउँछन्, पैदल यात्रा जान्छन्। के को लागि? परमात्मा प्राप्तिको लागि कति भट्कन्छन्, निराकार बाबासँग मिल्नको लागि, किनकि दुखी छन्। सतयुगमा भट्किँदैन। अहिले त कति धेरै चित्र बनाएका छन्, जसलाई जे आयो त्यही चित्र बनाइदिन्छन्। गुरुहरूको पनि कति मान छ, सम्झन्छन् जसरी ती गुरुहरू छन् त्यस्तै यहाँ पनि यी गुरु हुन्। जसरी साधु वासवानी पहिला टिचर थिए, पछि साधु बने, गरिबहरूको सेवा गरे, अहिले उनीसँग कति लाखौं रुपैयाँ आउँछ। मनुष्यले सम्झन्छन् जसरी अरू आश्रम छन् त्यस्तै यो पनि आश्रम होला, हैन? कतिले सम्झन् दुनियाँमा त गुरु चेलाको कति भेदभाव छ। अरे यहाँ पनि ब्रह्मा कुमारीको पनि जो बाबाको फोटो देख्नुहुन्छ सबैले, सायद ब्रह्मा कुमारीहरूको उहाँ गुरु हुनुहुन्छ कि भने हैन भन्ठान्छन् नि। तर बाबा त हाम्रो गुरु हुनुहुन्छ र? बाबा हाम्रो गुरु हुनुहुन्न। सबैको सद्गुरु सद्गति दाता त शिव बाबा नै हुनुहुन्छ। तर तिमीलाई थाहा छ यहाँ बाबा आउनुहुन्छ नै ब्रह्माको तनमा। अवश्य ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू चाहिन्छ। ब्रह्माको मुख वंशावली चाहियो नि, जसद्वारा रुद्र यज्ञ रचियोस्। यो हो रुद्र शिव बाबाको यज्ञ।
अब एकलाई नै याद गर्नु छ। यहाँ त चाहियो नि जसद्वारा रुद्र यज्ञ रचियोस्। यो हो रुद्र शिव बाबाको यज्ञ, मनुष्यबाट देवता बन्ने यज्ञ हो। यस्तो कुनै सत्सङ्ग छैन जहाँ यस्तो कुरा होस् मनुष्यबाट देवता बन्ने। कुनै सत्सङ्ग छ दुनियाँमा? कुनै पनि सत्सङ्ग यस्तो छैन हैन। कति हजारौंको सत्सङ्ग हुन्छ, कति धेरै मान्छेहरूले कथा सुनिरहेका हुन्छन्, तर कोही पनि मनुष्यबाट देवता बन्ने सत्सङ्ग बाबाको घरको सिवाय कहीँ पनि छैन। त बाबा भन्दैछ यस्तो यस्तो सत्सङ्ग छैन जहाँ मनुष्यबाट देवता बनोस्। तिमीलाई नै स्वर्गको बादशाही मिल्छ। तिम्रो कुराले मनुष्य हाँस्छन्, यो कसरी हुन सक्छ, असम्भव मान्छन् नि। त्यसैले पत्याउँदैनन्, कति मनुष्यहरूले हाँस्छन्। फेरि जब पुरा बुझ्दछन् फेरि भन्छन् कुरा त एकदम सही हो, वास्तवमा भगवान पिता हुनुहुन्छ नि, बाबाबाट वर्षा मिल्छ, हामी विश्वको मालिक थियौँ, अहिले हेर के हालत भएको छ। कसैलाई पनि भन उहाँ बाबा हुनुहुन्छ स्वर्गको रचयिता, फेरि हामी स्वर्गको मालिक किन बन्दैनौँ? नर्कमा अहिले किन बसेका छौँ? अहिले त रावणको राज्य छ, सतयुगमा रावण हुँदैन। अहिंसा परमो धर्म हुन्छ, त्यसलाई विष्णुपुरी भनिन्छ। तर जान्दैनन् विष्णुपुरी अर्थात् स्वर्गपुरी। तिमी बच्चाहरूलाई थाहा छ विष्णुपुरीमा लैजानको लागि विष्णुपुरीमा लैजानको लागि बाबा आएर अहिले के गर्दै हुनुहुन्छ? यति मेहनत गर्दै हुनुहुन्छ हामी बच्चाहरूको लागि। विष्णुपुरीमा लैजानको लागि बाबा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर, परमपिता परमात्मा आएर ब्रह्मा विष्णु शङ्करद्वारा आफ्नो कर्तव्य गराउनुहुन्छ। है, ब्रह्मा विष्णु शङ्करद्वारा दिव्य कर्तव्य गराउनुहुन्छ शिव बाबाले। ब्रह्माद्वारा स्थापना सतयुगी सृष्टिको, फेरि शङ्करद्वारा कलियुगी सृष्टिको विनाश, फेरि विष्णुद्वारा पालनाको कर्तव्य गराउनुहुन्छ। यो त स्पष्ट लेखिएको छ नि। विष्णुपुरी भन वा कृष्णपुरी भन, कुरा एउटै हो। लक्ष्मी नारायण बचपनमा राधा कृष्ण हुन्छन्। यी प्रजापिता ब्रह्मा त साकारी हुन्। सूक्ष्म वतनमा त प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्माद्वारा एडप्सन हुन्छन्। यी प्रजापिता ब्रह्मा त साकारी हुन् नि। सूक्ष्म वतनमा त प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्माद्वारा एडप्सन हुन्छन्। बाबाले आफ्नो बनाउनुहुन्छ। कति सहज कुरा छ। केवल त्रिमूर्तिको चित्र आफ्नो घरमा राख। के भन्दै हुनुहुन्छ बाबा? त्रिमूर्तिको चित्रलाई आफ्नो घरमा राख, त्यसमा लेखिएको पनि होस्, गायन पनि छ ब्रह्माद्वारा स्थापना। तर त्रिमूर्ति ब्रह्मा भनेर बाबा शिवलाई गुम गरिदिएका छन्। अहिले तिमीले जान्दछौ उहाँ हुनुहुन्छ निराकार परम पिता परमात्मा। यिनी हुन् प्रजापिता ब्रह्मा। ब्रह्मालाई देवता पनि भनिन्छ। ब्रह्मालाई देवता पनि भनिन्छ। सम्पूर्ण फरिस्ता बनेपछि मात्र देवता भनिन्छ। तिमीलाई अहिले देवता भन्न भनिँदैन। किन भनिँदैन? बाबा भन्छ तिमीलाई अहिले देवता भनिँदैन। किन? बनेका छैनौ। बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। हामी सबैको हौँ पुरुषार्थी हौँ है। त देवता बन्नको लागि नै पुरुषार्थ गरिरहेका छौँ। फरिस्ता बनेपछि मात्र देवता बनिन्छ, तिमीलाई अहिले देवता भनिँदैन। किनकि ब्राह्मणहरूको स्थिति के हुन्छ? कहिले तल कहिले माथि अवस्था, कहिले एकदम राम्रो अवस्था छ, कहिले अचानक कसैले केही भनिदियो फेरि स्थिति के हुन्छ? तल गइहाल्छ। त्यसैले ब्राह्मणलाई तिमीलाई अहिले देवता भनिँदैन भन्दै हुनुहुन्छ। देवताहरू हुन्छन् सतयुगमा। तिम्रो हो दैवी धर्म। ब्रह्मा विष्णु शङ्कर देवताए नमः भन्छन् नि। ब्रह्मा विष्णु शङ्कर देवताए नमः भनिन्छ शिव बाबाको लागि। शिव परमात्मै नमः भनिन्छ। ब्रह्मा परमात्मै नमः छ, शङ्कर परमात्मै नमः भन्छन्, न कि ब्रह्मा परमात्मै नमः भन्छन् हैन। कहिले पनि ब्रह्मा परमात्मै वा शङ्कर परमात्मै नमः सुन्नुभएको छ? ब्रह्मा विष्णु शङ्कर देवताई नमः भनिन्छ। जब यिनीहरूलाई नै देवता भन्छन्, फेरि आफूलाई परमात्मा किन भन्छन्? सबै परमात्माका रूप हुन्, यस्तो कसरी हुन सक्छ? यो पनि ड्रामामा निश्चित छ। उनीहरूको पनि कुनै दोष छैन। जो भन्दै आए उनीहरूको पनि कुनै दोष छैन, किनकि जो सुन्दै आए त्यो मान्दै आए र भन्दै आए, यथार्थ ज्ञान त छैन। त्यसैले भन्छ उनीहरूको पनि कुनै दोष छैन। अब बाबाले आएर सत्य ज्ञान दिँदै हुनुहुन्छ, त्यसको द्वारा नै थाहा हुन्छ हामी बच्चाहरूलाई पनि। यसमा उनीहरूको पनि कुनै दोष छैन। अब उनीहरूलाई बाटो कसरी देखाउने? भक्तहरू सबैले भुलेका छन्, किसिम किसिमका अनगिनती बाटो बताउँछन्। अब बाबा सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने खडा छ। के छ त सबैको सामुन्ने? मृत्यु सबको शिरमा खडा छ। हरेकको शिरमाथि मृत्यु घुमिरहेको छ, श्वासको भरोसा छैन। त्यसैले जति सफल गर्नु छ, जति खाता जम्मा गर्नु छ, बाबाको याद गर्नु छ, कहिले? अहिले नै गर्नु छ। अभी नहीं तो कभी नहीं, कहिले जम्मा हुन सक्दैन, अहिले गर्नु छ। किनकि मृत्यु सबैको सामुन्ने खडा छ। वर्षा लिनु छ भने ब्रह्मा बिना शिव बाबासँग वर्षा मिल्न सक्दैन। सबैले उहाँ एक प्रीतमलाई बोलाउँछन्। म कल्प कल्प यो सङ्गम युगमा आउँछु, म हुँ पनि बिन्दु। हेर मलाई कसरी तुलना गर्छन्। कति सानो आत्मामा अविनाशी पाठ छ। कति सानो आत्मामा सारा अविनाशी पाठ भरिएको छ। यो पनि भावी हो नि। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बच्चाहरूको रोहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज विशेष दिनभरिको लागि धारणाको लागि चिन्तनको लागि के के शिक्षा दिनुभयो त बाबाले, बताउनुहोस्। तिमी बच्चा ब्राह्मण बच्चाहरू सच्चा सच्चा पुतली बनेर पुतली बन्ने, बाबामाथि परमात्मामाथि हैन बलिहार जाने सच्चा पुतली बन। जसरी पुतलीहरू बत्ती देख्ने बित्तिकै कति आसक्त हुन्छ भन्नु पनि बाबाले, त्यस्तै महाज्योति बाबाप्रति के हुनु पर्यो? के हुनु पर्यो? आसक्त हुनु पर्यो। मेरो त एक बाबा दोस्रो न कोही। अरू हजुर देही अभिमानी बन्ने हैन? किनकि देह भानमा आउनाले अनेक प्रकारको दुःख हुन्छ, अनेक प्रकारको कष्ट हुन्छ, दर्द हुन्छ। त्यसैले बाबाले बार बार पटक पटक के भन्नुहुन्छ? के भन्ने? आत्मा अभिमानी बना, देही अभिमानी बना। है त लास्टमा त आत्मा अभिमानी स्थिति नै काममा आउने हो नि। बाबाको यादद्वारा नै आत्मा अभिमानी स्थिति बन्छ। त्यसको लागि बहुत अभ्यासको आवश्यकता छ। अरू दिलदेखि बाबालाई याद गर्ने। अच्छा, अरू पुरानो दुनियाँ अब कुनै कामको छैन, अब खत्म होनेवाला छ। खत्म होनेवाला चिजसँग दिल लगाएर फाइदा छ त? फाइदा नै छैन। त्यसैले जुन दुनियाँमा जान छ, नयाँ दुनियाँ नयाँ संसारलाई याद गर र बाबालाई याद गर भन्नुभयो। पुरानो दुनियाँलाई बुद्धिद्वारा भुल्दै जाऊ भन्नुभयो। अरू अलबेलापन हुन भएन, गरेर देखाउने। अलबेलाले पनि हाम्रो स्थितिलाई के गराउँछ? अगाडि बढ्न दिँदैन, मजबुत हुन दिँदैन। त्यसकारणले योगी जीवनमा आलस्य विघ्नको रूपमा आउँछ। त्यसैले अलबेलापन हुन भएन। अहिले सङ्गम युगको हाम्रो जीवन कुन जीवन छ? बहुत बहुत मूल्यवान छ। हिरा डायमन्ड हुन्छ नि, डायमन्ड कति हैन महँगो हुन्छ, सब जो कोहीले किन्न सक्छ डायमन्ड, हिरा सक्दैन। त्योभन्दा पनि कहीँ अमूल्य हाम्रो के छ? सङ्गम योगी जीवन बाबाले दिनुभएको छ। त यो जीवनलाई मूल्यवान बनाउनु छ, गुणहरूले सम्पन्न बनाउनु छ। अरू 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 यता भाइजीहरू के भन्नुभयो बाबाले? अच्छा, पहिला पोइन्ट छ धारणाको लागि, आफूलाई आत्मा सम्झिएर, आफूलाई आत्मा सम्झिएर दिलको प्रीत एक बाबासँग लगाऊ। दिलको प्रीत एक बाबासँग लगाउनु छ। यो दुनियाँ कुनै कामको छैन, त्यसैले यो दुनियाँसँग आफ्नो दिल लगाउने होइन। यो दुनियाँ कुनै कामको छैन, त्यसैले यसलाई बुद्धिद्वारा भुल। त्यसैले यसलाई केद्वारा भुल्ने? बुद्धिको द्वारा। रहनु त यही दुनियाँमा छ, रहनु घर परिवारमै छ, तर घरमा रहेर पनि दुनियाँमा रहेर पनि बुद्धिद्वारा भुल्दै जानु छ। दोस्रो पोइन्ट छ, आफ्नो जीवनलाई हिरा तुल्य बनाउनको लागि, आफ्नो जीवनलाई हिरा तुल्य बनाउनको लागि एक बाबामा पुरा पुरा बलिहार हुनु छ। एक बाबामा पुरा पुरा बलिहार हुनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। के हुनु पर्यो सदा बुद्धिमा? जसरी भक्ति मार्गमा अघि पनि मुरलीमा आएको थियो, भक्तिन मीराबाईको, मीराको दिलमा को थियो?
मेरा तो एक गिरधर गोपाल दूसरा ना कोई, जिधर देखता हूँ तू ही तू, बस कृष्णै कृष्ण देख्ने के उसले। यति दिवाना थियो श्री कृष्णको मीराबाई। त्यस्तै यहाँ बाबा के भन्नुहुन्छ, कुन पाठ पक्का गर्ने? मेरो त एक शिव बाबा दोस्रो न कोही, सदा यो बुद्धिमा याद राख्नु छ। र बाबामा पुरा पर बलिहार हुनु छ। मेरो त एक शिव बाबा दोस्रो न कोही, यो पाठ पक्का गर्नु छ। न यो पाठलाई पक्का गर्नु छ। त बाबाले के भन्नुभयो? आफूलाई आत्मा सम्झेर दिलको प्रीत एक बाबासँग लगाउनु छ। यो दुनियाँको कुनै काम छैन, त्यसैले त्यसलाई बुद्धिद्वारा के गर्नु छ? भुल्नु छ। देह सहित देहको सबै सम्बन्ध र धर्मलाई बुद्धिद्वारा त्याग भन्नुभएको छ नि भगवानले। त्यसैले बाबा भन्छ एक बाबा दोस्रो न कोही, सदा यो बुद्धिमा हुनुपर्छ। त आजको वरदान छ समस्याहरूको पहाडलाई उड्ती कलाद्वारा पार गर्ने तीव्र पुरुषार्थी भव। समस्याहरूको पहाडलाई उड्ती कलाद्वारा पार गर्ने तीव्र पुरुषार्थी भव। है, यो वरदान बाबाले दिनुभयो, सबै समस्याहरूको पहाडलाई उड्ती कलाद्वारा पार गर्ने। आफ्नो ऊँचा स्थिति छ भने समस्या केही जस्तो लाग्दैन। एरोप्लेनमा जब चढ्छौँ यो जति पनि ठुल्ठुलो बिल्डिङ छ कस्तो देखिन्छ? सानो सानो देखिन्छ नि। त्यस्तै हामी ऊँचा स्थितिमा हुन्छौँ, बाबाको यादमा हुन्छौँ भने यो समस्या पनि केही जस्तो लाग्दैन, त्यसमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। यसको लागि विशेष तीव्र पुरुषार्थी बन भन्नुभयो। विस्तार छ, जसरी समयको रफ्तार तीव्र गतिले सदा अगाडि बढिरहेको छ, जसरी समयको रफ्तार तीव्र गतिले सदा अगाडि बढिरहन्छ, समय कहिल्यै रोकिँदैन। रोकिन्छ कहिले समय? समयले कसैलाई रोक्दैन। तर हामीले के भन्ने गर्छौँ? जो पनि शुभ कार्य छ, राम्रो कर्म पछि गरौँला, पछि हेरौँला भन्छौँ नि। तर हिन्दीमा एउटा भनाइ छ नि, कल करते करते काल खा जाएगा। त्यसैले एउटा भनाइ पनि छ, कल करे सो आज कर, आज करे सो अब कर। भोलि गर्ने काम आज गर्ने, आज गर्ने काम भर्खरै गर्छौँ भने तब त्यो समय हाम्रो सफल हुन्छ। त्यसको लागि विशेष बाबाले भन्नुभयो, समय कहिले पनि रोकिँदैन। यो महत्त्वपूर्ण समयलाई जानेर आफ्नो जीवनलाई, समयलाई सफल गर्नु छ। उसलाई कसैले रोक्न चाहेर पनि रोक्न सकिँदैन। समय त रचना हो, तिमी रचयिता हो। समय रचना हो, तिमी रचयिता हो। त्यसैले जस्तो सुकै परिस्थिति अथवा समस्याहरूको पहाड नै आओस् तापनि उड्नेवाला कहिले पनि रोकिँदैन। ठुलोभन्दा ठुलो परिस्थिति रूपी पहाड जीवनमा आए तापनि उसलाई त्यो परिस्थितिले केही पनि गर्न सक्दैन। तापनि उड्नेवाला कहिले रोकिँदैन। यदि उड्नेवाला चिज गन्तव्यमा नपुगी रोकियो भने के हुन्छ? उड्नेवाला चिज आफ्नो गन्तव्यमा नपुगी रोकियो भने के हुन्छ?
एक्सिडेन्ट हुन्छ। कति दुर्घटना हुन्छ नि एरोप्लेनहरूको पनि है, पहाडसँग टक्रिन्छ, अचानक के के हुन्छ। त बाबा भन्दै हुनुहुन्छ यदि उड्नेवाला चिज आफ्नो गन्तव्यमा नपुगी रोकियो भने एक्सिडेन्ट हुन्छ। तिमी बच्चाहरू पनि तीव्र पुरुषार्थी बनेर उड्ती कलामा उड्दै जाऊ। के बन्ने? उड्नको लागि तीव्र पुरुषार्थी बनेर उड्ती कलामा उड्दै जाऊ। कहिले पनि थाक्नु हुँदैन, कहिले पनि थाक्नु वा रोकिनु हुँदैन। यदि थाक्छौँ, रोकिन्छौँ भने फेरि के हुन्छ? एक्सिडेन्ट हुन्छ जीवनमा, हैन, फेरि समस्याले घेर्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि थाक्नु वा रोकिनु हुँदैन। अच्छा, आजको स्लोगन छ यादको वृत्तिद्वारा, यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउने, वायुमण्डललाई शक्तिशाली बनाउने यही मनसा सेवा हो, हैन। आजको स्लोगनमा बाबा भन्नुहुन्छ यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। हामीले योगदान दिने, सकाश दिने भन्छौँ नि विश्वको आत्मामा जति पनि दुखी, पीडित, अशान्त आत्माहरू छ, त यादको वृत्तिद्वारा, शक्तिशाली विचारद्वारा, सकारात्मक चिन्तनद्वारा, सोचद्वारा हरेक आत्मालाई हैन त्यो सोच दिएर परिवर्तन गराउन सक्छौ भन्नुहुन्छ बाबाले। त यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही सच्चा मनसा सेवा हो। अच्छा,